www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। मजाको टिभीमा आज हामी कुराकानी गर्नको लागि एकदमै राम्रो डान्स गर्ने डान्सर भनौँ कोरियोग्राफर सुनिल क्षेत्री यतिखेर हाम्रो साथमा हुनुहुन्छ। सुनिलजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धेरै धेरै धन्यवाद र नमस्ते सबैजनालाई। मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आज यहाँ आइदिनु भयो हाम्रो लन्चिङमा छुकछुके रेलैको र धेरै धेरै खुसी लाग्यो। भन्नुहोस्।
अहिले केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै?
ठ्याक्कै अब अफिसियल भिडियोहरू, म्युजिक भिडियोहरूमा अब कोरियोग्राफी गर्ने, मोडलिङ गर्ने, जे जे सुहाउँछ सबै चिज गर्ने चाहिँ प्लानिङ छ, फ्युचर प्लानिङ।
हजुर, त्यो हिसाबले अगाडि आइराख्नु भएको छ। अब नेपालको गीतहरूमा, म्युजिक भिडियोहरूमा यो प्याटर्नै चेन्ज भएको छ। यहाँहरूले पनि धेरै राम्रो गर्नुहुन्छ। यो चाहिँ कसरी यहाँहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो, अलिकति सुनौँ न।
अब सुरुवात भन्दा नि अब यो हाम्रो 2017 1 तारिक म सिक्किममा थिएँ, त्यहाँ मेरो सो थियो मेरो टिमहरूसँग। त्यति बेला नेपाली ठिटोसको ओपनिङ भएको थिएन र मैले त्यहाँ हुँदाखेरि सोचेँ कि म किन आफ्नो देशमा, आफ्नो कन्ट्रीमा किन नगरेको होला, म किन इन्डिया गएको होला, म किन दुबई गएको होला, म मेहनत गरेँ भने आफ्नै देशमा नि गर्न सक्छु होला। किनभने मेरो साथीहरू छ फिल्म लाइनमा, मेरो धेरै धेरै मिल्ने साथीहरू छ। सबैजनाले भन्थ्यो मलाई पहिल्यैदेखि आइज आइज, मेहनत गरे त्यही छ, पैसा थोरै कमाउलास् तर यहाँ धेरै नाम पनि हुन्छ, इज्जत पनि हुन्छ। तर म चाहिँ अलिकति त्यति बेला अब त्यस्तै हुर्रिने बुद्धि दिमाग थिएन, यताउति गइयो, डान्स इन्डिया डान्स गइयो, धेरै ह्याप्पी न्यु इयर फिल्म शाहरुख खानसँग त्यो पनि खेलियो, कता कता गइयो, स्टार स्क्रिन एवार्डदेखि लिएर हरेक काम गरियो, तर आफ्नो देशमा चाहिँ केही गर्नै पाएन। र योचोटि चाहिँ मैले आफ्नो एउटा टिम बनाएँ नेपाली ठिटोस नामको, जसमा हाम्रो 8जना केटाहरू छ, म सहित 9जना छौँ हामी। र हाम्रो 7देखि 8वटा म्युजिक भिडियो भइसक्यो, सबमा एकदम राम्रो रेस्पोन्स आइरहेको छ र फ्युचरमा पनि अझै राम्रो दिन सक्ने हाम्रो प्लानिङ छ।
हजुर, अब थोरै डिआइडीतिरको पनि हामी कुरा गरौँ। कस्तो थियो त्यतिखेरको त्यो मजा, अलिकति सेयर गरौँ न।
अब मजा भन्दा पनि दुःख चाहिँ धेरै थियो, त्यसलाई अब स्ट्रगल लाइफै भन्न सकिन्छ।
हजुर।
मेरो लिगामेन्ट क्र्याक भएको, लिगामेन्ट च्यात्तेको भनिन्छ हाम्रो नेपालमा चाहिँ, लिगामेन्ट च्यात्तिएर मैले डिआइडीलाई चाहिँ एउटा रिजाइन पत्रै दिएर सिग्नेचर गराएर त्यहाँको प्रोडक्सन म्यानेजरसँग, अनि म नेपाल फर्केर जब 6 महिना मैले नेपालमा चाहिँ आफ्नो खुट्टाको इलाज गरेँ, फिजियोथेरापीहरू गरेर लिगामेन्टलाई ठिक गरेको हो। त्यसपछि चाहिँ मैले चाहिँ सोच्थेँ कि खुट्टा भाँचे अर्काको देशमा, खुट्टा ठिक गराउन आएँ आफ्नो देशमा, किन म अब जानु यताउता, गर्छु आफ्नै देशमा भनेर त्यो प्लानिङले गरेर मेरो भाइहरूले पनि मलाई सपोर्ट गर्यो, हामी पनि मेहनत गर्छौँ दा, हामी पनि जान्नौँ बाहिर, यहीँ गरौँ मेहनत गरौँ भनेर सुनिल भाइले, सूर्य भाइले मलाई भन्यो। अनि हामीले चाहिँ मेरो चाहिँ पहिल्यैदेखि थिम थियो नेपाली ठिटो, त्यसमा चाहिँ मैले मेरो एउटा एस, सुनिल भाइको एउटा एस र सूर्य भाइको एउटा एस राखेर त्यसलाई चाहिँ ठिटोज बनाइदिएर एउटा टिमको नाम बनाइदिएर नेपाली ठिटोज राखेको। यसमा चाहिँ कुनै क्र्यू नआओस्, यसमा कुनै ग्रुप नआओस्, यहाँ चाहिँ जसलाई पनि खुला अफर छ, नेपाली ठिटोसँग जसलाई काम गर्न मन लाग्छ त्यसलाई खुला गर्छ र सबैले खुला अफर पाएर सबैले देखिनुभयो हाम्रो मेहनतहरू, सबैले काम दिनुभयो, उहाँहरूले पनि खुला अफर गर्नुभयो, ल आउनु तपाईँको टिम धेरै राम्रो रहेछ, मेहनत गर्दो रहेछ, सबैले नहच्कचिँदो रहेछ, सबैलाई इज्जत गर्दो रहेछ, अनुशासित रहेछ भनेर सब धेरै काम दिनुभयो। धेरै खुसी लाग्छ मलाई, सबैजनालाई धेरै धेरै धन्यवाद सबैले हामीलाई सपोर्ट गरेकोमा।
हजुर, अब नेपाली ठिटोजबाट पहिलो उत्पादन भएको भिडियो चाहिँ कस्तो थियो, कस्तो रेस्पोन्स आयो सुरुमा, अनि कस्तो अनुभव भयो त्यतिखेर?
हाम्रो पहिलो भिडियो तारा लक्समको थियो, चुम्बक भन्ने, एकदम राम्रो रेस्पोन्स आयो।
हजुर।
तारा दाइले धेरै नाम कमाउनु भयो। तारा दाइ अहिले दुबई जानुभएको छ, उहाँलाई मैले पख्नु भनेको छु, एक्लै एक्लै दुबई जाने, हामीलाई नचाउने, आफू चाहिँ गाउनलाई दुबई जाने भन्ने छु उहाँलाई। अनि तारा दाइले फेरि चुम्बक 2 बनाउने हामीसँगै मिलेर बनाउने प्लानिङमा हुनुहुन्छ। र कुरो चाहिँ धेरै जसो अब घुमिफिरी गर्नुभन्दा स्ट्रेटली कुरा गर्नुपर्दाखेरि कुरा चाहिँ हाम्रो म्युजिक भिडियोको लेभलमा चाहिँ बजेटको आउँदो रहेछ। त्यही पनि हामीले बजेटलाई चाहिँ माया मारेर बरु ठिक छ, हाम्रो मेहनत गरे अनुसार हामीलाई यति दिनुहोस्, हामी मेहनत गरिदिन्छौँ, हामी बरु कम कमाउँछौँ तर हाम्रो चाहिँ देखिन पऱ्यो काम, त्यो चाहिँ देखाइदिनु भनेर तारा दाइलाई हामीले रिक्वेस्टै गरेर आफूलाई दिन सक्ने दिनुभयो उहाँले पनि बजेट, र धेरै राम्रो भयो। सागर दाइले गर्नुभएको थियो डाइरेक्सन। त्यसपछि मेरो सुब्रत राज आचार्य दुई तिनवटा प्रोजेक्टहरू उहाँसँग गरेँ मैले, धेरै राम्रो भयो। अहिले विकास सुवेदीसँग चुकचुके रेलैमा सबले मन पराइदिनु भयो, त्यही चाहिँ एउटा खुसी लाग्छ, सबैले सपोर्ट गर्नुभयो हामीलाई।
हजुर, यहाँको खुट्टा क्र्याक भन्ने कुरा आयो, त्यसले चाहिँ असर गर्छ गर्दैन अहिले?
यो लिगामेन्ट भन्ने कस्तो रहेछ भने एकचोटि क्र्याक भएपछि यो बेला बेलामा फिटिक फिटिक जाँदो रहेछ। मलाई चाहिँ कहिलेकाहीँ टुच्च टुच्च यसो बेला मौकामा अलिकति हाड नाच्न लाग्यो कि हल्का टुच्च दिन्छ, तर अहिले चाहिँ मैले फिजियोथेरापीमा चाहिँ धेरै ध्यान दिएँ र अहिले चाहिँ मलाई त्यस्तो चाहिँ असर भएको जस्तो चाहिँ लाग्दैन, अब चाहिँ ठिक भयो जस्तो लाग्छ।
ए, कति टाइम लागेको थियो जब क्र्याक भयो त्यस पछाडि पुरा फुल्ली निको हुनलाई?
6
6 मन्थमा पुरा।
मन्थमा मेरो क्लियर भएको। र मेरो देशको जुन हरियो सागसब्जी, जुन अब तपाईँलाई थाहै छ नि हाम्रो देशमा अब खसीको खुट्टाको झोल खायो भने ठिक हुन्छ भन्छन्, अब धेरै कुराहरू मैले खाएँ यहाँ र अहिले चाहिँ एकदम राम्रो बलियो भएको छ। र अहिले मैले जिम पनि गर्न लागेको छु, जिममा चाहिँ वेट उठाएर वेट बढाउँदैछु, वेट बढाउँदै जति बढाउँदै गयो मेरो खुट्टा त्यति ठिक हुन्छ भन्ने प्लानिङ भएर धेरै राम्रो भएको छ अहिले चाहिँ।
भनेपछि खसीको खुट्टा लगायतको खुट्टाले यहाँको खुट्टा चाहिँ ठिक भयो।
मेरो देशको हरियोपनाले, मेरो देशको दुःखपनाले, मेरो देशको मायाले गर्दा चाहिँ मेरो खुट्टा ठिक भयो जस्तो लाग्छ मलाई।
हजुर, अब यति ह्यान्डसम मान्छे पनि अब बडी पनि त्यही खालको छ, अब त्यही खालको हेयर स्टाइल, प्रपोज कि कतिको आउँछ?
अब प्रपोजिङ भन्दा पनि अहिले चाहिँ त्यस्तो खासै केही आएको छैन, रेस्पोन्सै आएको छैन भने प्रपोजिङको त कुरै आएन। र प्रपोजिङ चाहिँ सायदै मेरो चाहिँ एम, मेरो चाहिँ ध्यान, मेरो चाहिँ कन्सन्ट्रेट भनेको डान्समा हो, नयाँपनमा हो। र म चाहिँ सायदै कसैले प्रपोज गर्यो भने चाहिँ मैले चाहिँ मनै गर्छु, मलाई चाहिँ अहिले चाहिँ नगर्नु होला जो भन्छु, किनभने अहिले म आफ्नो कन्सन्ट्रेसन बिगार्न चाहन्न। लेडिजहरू हुन्छन्, मेरो साथीहरू छन् धेरै जसो, सबैले मलाई माया गर्नुहुन्छ, तर त्यसको मतलब यो होइन कि I love you भन्न पर्ने, गर्लफ्रेन्ड बनाउनु पर्ने, त्यो चाहिँ मेरो चाहिँ सोचमै छैन अहिले चाहिँ।
छैन भनेपछि भ्याकेन्सी खुला छ, दिन सक्नुहुन्छ या अहिले चाहिँ बन्द छ,
भ्याकेन्सी पनि बन्द छ अनि सोच पनि बन्द छ, यो कुरामा चाहिँ प्लानिङै छैन। जे होस् फ्युचरमा चाहिँ के हुन्छ पछि भनौँ।
प्लानिङ छैन? अब अर्को कुरा के, यहाँको अब डान्स त्यति राम्रो गर्नुहुन्छ, मैले तारा दाईको भिडियो पनि हेरेको, त्यो डान्स गरिराख्दा दिमागमा चाहिँ के चलिरहेको हुन्छ?
दिमागमा चाहिँ यसपछिको प्रोजेक्ट चाहिँ यो थियो, त्यसमा चाहिँ यो स्टेप निकाल्न पर्ला भनेर चलिरहेको हुन्छ। किनभने अब यहाँ मैले नाच्दैछु, यहाँ मैले एक्सन भनेर ओके सर्ट भएपछि त त्यो स्टेप त गयो नि त, त्यो त अब वेस्ट भयो स्टेप, त्यो त काम छैन। तर अबको पछिको प्रोजेक्टमा चाहिँ कुन स्टेप निकाल्ने होला भनेर त्यतिखेर चाहिँ सोच्न थालिहाल्छु फ्री टाइममा चाहिँ।
हजुर, अब डिआइडीदेखि लिएर अहिले पनि त्यस्तो रमाइलो क्षण हुन्छ नि, अहिले पनि सम्झिन दिमागमा आइराख्ने सम्झिने त्यस्तो क्षण सुनाउनुहोस् न।
मलाई क्षण चाहिँ मिथुन चक्रवर्ती हाम्रो दादाले, जब मैले उहाँको कपी गरेर मेगा अडिसनमा पर्फर्म गरेको थिएँ, उहाँले चाहिँ एउटा चाहिँ मलाई एउटा रियल खिताब दिनुभएको छ, त्यसलाई भनिन्छ अब प्राइज दिनुभएको छ। उहाँले भन्नुभएको थियो यो संसारमा मलाई कपी गर्ने, एक्चुली कपी गर्ने तै होस् पहिलो मान्छे भनेर त्यो चाहिँ खिताब दिनुभएको छ। त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिन चाहन्न। र त्यसपछि मुदस्सर खान हाम्रो डान्स इन्डिया डान्सको जज, उहाँले चाहिँ भन्नुभएको थियो तेरे जैसा इडियट मैंने कहीं भी नहीं देखा भन्थ्यो क्या। किनभने मलाई डान्स गर्न पाएपछि केही चाहिन्थेन, म एक्लै नाच्दै नाच्दै बस्थेँ त्यहाँ, सबजनाले रेस्ट गर्ने बेलामा म चाहिँ साइडमा गएर जे पाए त्यही नाच्दै बस्थेँ कि। अनि मलाई बहुत इडियट भन्थ्यो क्या त्यसले। अनि त्यसलाई थाहा थिएन कि त्यसले चाहिँ भन्थ्यो त फ्युचरमा चाहिँ एउटा राम्रो केही लेभलमा आएर बस्छस् भनेको थियो। त्यो चाहिँ आज मैले आफ्नै देशमा देख्दैछु, त्यसले भनेको चाहिँ त्यो क्षणहरू चाहिँ कहिले पनि बिर्सिनँ। र आफ्नो देशमा चाहिँ मैले केही गर्ने सोच बनाएरै यो सब प्लानिङ गरेर आज म यहाँ छु।
हजुर, अब बाध्यताले भनौँ छोड्नु पऱ्यो, यहाँको खुट्टा क्र्याक भयो होइन, त्यसपछि
हेलो
भनेको हलो त्यो त छ होइन, अब नराम्रो चाहिँ अब त्यो छोड्नु पर्दा चाहिँ कस्तो महसुस भएको थियो त्यतिखेर?
हेलो, त्यति बेला छोड्ने भन्दा पनि उनीहरूले जानी जानी छुटाएको हो, मलाई आउट गरे होइन कि, इन गर्नलाई जुन आउट गर्छ नि टिआरपी लिनलाई हो त्यो गरेको।
ए ए ए
किनभने तपाईँको अब डिआइडीमा जति पनि आउट हुन्थ्यो नि, जस्तो धर्मेश, त्यो पनि त पहिला आउट भयो, हाम्रो cockroach sir, Dharmesh sir, Prince, धेरै जसो म्याक्सिमम् आउट भएर उहाँहरू चाहिँ मेगा वाइल्ड कार्ड पर्फर्मेन्समा इन्ट्री भएको।
र उहाँहरूको प्लानिङ पनि त्यही थियो कि मलाई घुमाइ फिराइ वाइल्ड कार्डमा ल्याउने। जब म वाइल्ड कार्डमा आएर 10 दिन रिहर्सल गरेर जब मेरो खुट्टा क्र्याक भयो अनि मैले लिखितमा रिजाइन दिएको, मेरो अहिले पनि फेसबुकमा छ होला, मैले लिखित दिएर फोटो खिचेर फेसबुकमा ट्याग गरिदिएको कि यार किन फर्कियो यो केटा भन्दाखेरि तिम्रो चाहिँ हेर न किन फर्किएको। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ सायदै मलाई हारे जस्तो चाहिँ लाग्दैन।
लाग्दैन। अब नेपालमा यस्तो खालको सोहरू कम हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ? विदेशमा जानुपर्छ, नेपाली धेरै जानुहुन्छ, धेरैले जित्नु पनि भएको छ, यहाँलाई चाहिँ के लाग्छ?
अब कस्तो हुन्छ भने विदेशमा गएर आफ्नो नाम चलाउनु राम्रो, किनभने हाम्रै देशको नाम चम्किने हो र म पनि त्यही सोचले गएको थिएँ। र मैले चाहिँ देखेको चाहिँ अब हाम्रो देशमा पनि जुन लेभलले हामी अगाडि बढ्दैछौँ त्यो लेभलले चाहिँ अब चाहिँ जानु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने अब फिल्मको लेभल पनि धेरै माथि आइसकेको छ, रियालिटी सोहरूको लेभल पनि आउँदैछ, छमछमी आउँदैछ, तपाईँको के के आउँदैछ, जजहरू राम्रो राम्रो राख्नु भएको छ अरे, त्यो सब सुनेको थिएँ मैले। त्यो सोचले गर्दा चाहिँ अब फ्युचरमा चाहिँ मान्छेहरू रियालिटी सोबाट चाहिँ अलिकति डाउन हुँदै जान्छन्, किनभने उनीहरूले आफ्नै देशमा रियालिटी सो पाएपछि अरूको देशको रियालिटी सोमा जानुपर्ने सोच चाहिँ सायदै नबनाउला, या त फेरि अरू देशबाट चाहिँ हाम्रो नेपालमा आएर रियालिटी सो गर्नु पर्यो होइन, त्यो चाहिँ होला।
हजुर। अब नेपाली ठिटोजको के छ प्लान अब?
अब नेपाली टिटोसको फ्युचर प्लानिङ चाहिँ एउटा बी टिम बनाउने छ, जसमा अब बिचरा कोही कोही डान्सरहरू हुन्छ नि जसलाई नाच्न आउँछ काम छैन, जो दुखी भएर बसेको छ, जसलाई काम चाहिएको छ, हो त्यस्तो त्यस्तो टिम लिएर मैले एउटा बी टिम बनाउने सोचेको छु, नेपाली टिटोस बी टिम भनेर, जसले सुटिङहरूमा हामीलाई हेल्प गर्छ। जस पेमेन्ट चाहिँ म सबैलाई बराबर दिन्छु, हाम्रो टिममा पनि मैले आफूले पेमेन्ट 1 रुपियाँ पनि राख्दैन, म सबैलाई पेमेन्ट बताइदिन्छु, ल है यो भिडियोबाट 35,000 आएको छ, यति यति बाँड्दाखेरि यति यति पर्छ भनेर मैले रियली सामनेबाट बाँडिदिन्छु। मैले पैसाको मायै मारेर सबैलाई हेल्प गर्छु। त्यही भएर आज मलाई यो 8जना भाइहरूले आफ्नो पासपोर्ट, आफ्नो नागरिकता सबै मलाई दिएको छ र उसलाई बाहिर जान मन लाग्यो भने मसँग सोधेर मसँग पासपोर्ट लिएर जाने भनेर हामीले सबैको पासपोर्ट एउटै ठाउँमा राखेका छौँ। कोही पनि कहीँ जान पाउँदैन। अगर जानु अफर आउँछ भने मैले उहाँहरूलाई ओके गरेर पठाउनु पर्ने, उहाँहरूले आफै यो प्लानिङ गरे, मेरो प्लानिङ चाहिँ होइन।
हजुर। अब अन्तिममा छौँ हामी, मजाको टिभी हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
मजाको टिभी हेर्ने दर्शकलाई यो भन्छु कि मजाको टिभी धेरै मजाको छ र धेरै खुसी लाग्यो मलाई तपाईँहरूसँग अब आफ्नो दुःख पोख्न पाएँ, आफ्नो सुख पनि पोख्न पाएँ र मजाको टिभीलाई धेरै धेरै धन्यवाद छ। आज सायदै मजाको टिभी दिँदैछु र बोल्न पाएँ र आगामी फ्युचरमा पनि कन्टिन्यू हप्ताको एकचोटि चाहिँ बोल्न पाइराखौँ र अझै कमेडी गर्न पाऊँ। कमेडी गर्न चाहिँ आउँदैन तर अझै सिक्छु म, किनभने नामै मजाको छ भनेपछि त अलिअलि त हँसाउनु पर्छ। अर्कोचोटि आउँदा चाहिँ एक दुईवटा जोक पनि लिएर आउँछु नि, त्यो जोक भन्छु नि, तपाईँहरू हाँस्नु होला। धेरै धेरै धन्यवाद।
हजुर, यहाँको करियरको अझै सफलताको कामना गर्छौँ हामी।
Thank you sir.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।